आजदेखि चैत्र 14 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। यो हप्ताका कुन कुन दिनहरू तपाईको लागि शुभ रहेका छन्, कुन कुन दिनहरू अशुभ रहेका छन्, हप्ता कस्तो रहनेछ। नमस्कार, म अमृत ढुङ्गाना यति बेला चितवनबाट बोलिरहेको छु। सुरु गरौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो साता मिश्रित फल रहने देखा पर्दछ। सुरुवाती दिन अत्यन्त शुभ रहेको देखा पर्दछ। आइतबारको दिनमा दिगो कामको सुरुवात गर्ने समय रहेको छ। नयाँ व्यक्तित्वहरूसँग चिनजान बढ्ने देखिन्छ भने कार्यशैली पनि फरक हुँदै जाने देखा पर्दछ। आफ्नो मेहनतले समाजमा राम्रो छाप छोड्न सक्ने देखा पर्दछ भने मनमा हिम्मत र साहसको समेत वृद्धि रहन सक्नेछ। सोमबारदेखि सामान्य खर्चमा वृद्धि हुने देखा पर्दछ। यद्यपि गरेको कार्यहरूमा राम्रै नाफा प्राप्ति रहनेछ। अप्ठ्यारो परिस्थितिसँग जुझ्नु परे पनि त्यसको निमित्त लागि परिरहँदा प्रतिफल तपाईको पक्षमा रहनेछ। बुधबार बिहानको समय पश्चात अत्यन्त फलदायी समयको सुरुवात रहने देखा पर्दछ। यस समयमा नयाँ र दिगो कामको सुरुवात रहन सक्नेछ। रोकिएका तथा अधुरा कामहरू पूरा हुँदै जाने देखा पर्दछ। परिवारजन र दाजुभाइको साथ सहयोग प्राप्ति रहन सक्नेछ भने कर्मक्षेत्र बलियो हुनाले सबै कामहरू सजिलो बन्न सक्ने देखा पर्दछ। यस समयमा परीक्षाको क्षेत्रमा पनि सकारात्मक नतिजा प्राप्ति गर्न सकिनेछ। भरपूर मेहनत गर्न सक्दा प्रतिफल पनि राम्रो आउने देखा पर्दछ। ज्ञानको क्षेत्रमा स्थिरता रहनेछ। अध्ययन अधुरा रहने छैनन्। सफलता हासिल रहन सक्ने देखिन्छ। तर अन्तिम शनिबारमा भने पारिवारिक समस्याले सताउन सक्नेछ। मनमा अशान्ति छाउन सक्नेछ। खर्चिलो काममा बढ्ने अवस्थाहरू सिर्जना रहन सक्नेछ। व्यापारमा नोक्सान समेत हुनेछ। परिवारको कारणले आफू केही कुराहरूमा पछाडि पर्नुपर्ने अवस्था समेत सिर्जना रहने देखा पर्दछ। स्वास्थ्य समस्याले समेत सताउन सक्नेछ। मन अशान्त रहँदा पढाइमा समेत गडबडी रहने र नतिजा समेत कमजोर बन्न सक्ने अवस्था सिर्जना समेत रहन सक्दछ। यद्यपि तपाईले कुनै दिनहरू राम्रो दिन चयन गर्नको लागि आइतबारलाई चयन गर्न सक्नुहुनेछ भने बुधबार दिनको समय र बिहिबार र शुक्रबार बिहानको समय तपाईको लागि अत्यन्त राम्रा रहेका छन्। यी बाहेक अन्य दिनहरू चाहिँ अलिकति सचेत बन्नुपर्ने देखा पर्दछ। यद्यपि यसकारण हप्ता मिश्रित फलदायी तपाईको लागि रहेको देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई हप्ताका धेरैजसो दिनहरू शुभ रहेका छन्, तर सुरुको दिन भने अशुभ रहनेछ। आइतबारको दिनमा स्वास्थ्यमा समस्या हुने देखा पर्दछ। खर्चमा वृद्धि रहने, कार्यहरू असहजीकरण रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। आइतबारको दिनमा भने अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने देखा पर्दछ। तर सोमबार बिहानबाट नै तपाईको परिस्थितिहरू सामान्य बन्दै जाने देखिन्छन्। नयाँ व्यक्तित्वहरूसँग चिनजान हुनेछ भने मित्रसँगको सम्बन्ध सुमधुर रहनेछ। परिवारको भरपूर साथ सहयोग प्राप्ति रहनेछ भने पत्नीसँगको सम्बन्ध पनि सुधार हुँदै जाने देखा पर्दछ। पारिवारिक र प्रेमिकाको मेलमिलनमा पनि सकारात्मक प्रतिफल प्राप्ति गर्न सकिने देखा पर्दछ। आफूले बोलेको कामहरू पूरा गर्न सकिनेछ भने प्रतिफल उचित नै रहन सक्ने देखा पर्दछ। यो समय मेहनतले सफलतामा समेत प्राप्ति गराउन सक्ने देखा पर्दछ। यद्यपि बुधबार बिहानको समयबाट खर्चमा केही वृद्धि भए तापनि बुद्धि र विवेकले काम लिँदा सबै कार्यहरू सहजीकरण हुनेछन्। यो समयमा केही कार्यहरूमा लगानी बढाउनु पर्ने परिस्थितिको सिर्जना समेत रहन सक्दछ। यद्यपि दिगो कामको प्रारम्भ समेत रहन सक्ने देखा पर्दछ। शुक्रबार दिनको समयबाट अत्यन्त राम्रो रहेको छ। शनिबारसम्मको दिनहरू तपाईको लागि यो समयमा मेहनत गरेर सफलता प्राप्ति गराउन सक्ने समय रहेको छ। कर्म क्षेत्र बलियो हुँदाखेरि सुरुवात गरेका कामहरू पूरा रहनेछन्, अधुरा कामहरू पूरा समेत बन्न पुग्नेछन्। यो समयमा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ भने परिवारजन र दाजुभाइको साथ सहयोगले सबै कार्यहरू हल्का समेत रहन सक्दछन्। यो समयमा सामान्य यात्राको योग समेत प्राप्ति रहनेछ। शिक्षा क्षेत्र फराकिलो बन्दै जानेछ। नतिजा आफ्नो पक्षमा रहन सक्दछ। परीक्षाको क्षेत्रमा राम्रो परिणाम समेत प्राप्त रहन सक्ने देखिन्छ। हप्ताको सुरुवाती आइतबारको दिन अशुभ रहेको देखिन्छ भने सोमबार, मंगलबार, बुधबारका दिनहरू अत्यन्त राम्रो रहेका छन्।
र अन्तिममा शुक्रबार दिनको समय र शनिबारको दिनहरू तपाईको लागि अत्यन्त राम्रो रहेका छन्। यिनै दिनमध्ये कुनै दिन चयन गरेर तपाईले आफ्नो कार्यको सुरुवात गर्न सक्नुहुनेछ। कुनै नयाँ कामको लागि भने, दैनिक कार्यको लागि भने निरन्तरता ध्यान दिँदा असहजीकरण भने हुँदैन। यिनै कुरालाई ध्यान दिएर अगाडि बढ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई पनि यो हप्ता मिश्रित फल हुने देखा पर्दछ। हप्ताको सुरुवाती दिन अत्यन्त राम्रो रहेको छ। कुनै काम पनि कामको सुरुवात गर्न सकिनेछ भने लक्ष्यमा पुग्ने कामको प्रारम्भ समेत रहन सक्ने सम्भावना रहेको देखिन्छ। आम्दानी बढ्नेछ भने तनावको अवस्थाहरू कम रहन सक्ने सम्भावना रहेको छ। यो समयमा यात्राको अवसर समेत प्राप्ति रहनेछ भने फसेको धन प्राप्ति समेत हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। सोमबारबाट परिस्थिति अनुकूल नबन्दा तनावको स्थिति सिर्जना रहन सक्नेछ। पारिवारिक अवस्था अन्यलमा पर्न सक्नेछन्। व्यवहारिक पक्ष पनि तनावग्रस्त नै रहने देखा पर्दछ। स्वप्नदोषको समस्या रहन सक्नेछ। अनावश्यक दौडधुप गर्नुपर्ने परिस्थिति सिर्जना हुनेछ। यात्राको काम बन्नेछ। हिम्मतले काम लिँदा पछिको लागि नयाँ कार्यको सुरुवात समेत गर्न सकिनेछ। यो समयमा खर्चिलो अवस्था भएको कारणले खर्चमा विशेष ध्यान दिनुपर्ने देखा पर्दछ। धन फस्ने भएको कारणले हरेक कुराहरूलाई विचारपूर्वक अगाडि बढ्नुपर्ने देखा पर्दछ। यदि कुनै कार्यहरूको सुरुवात भयो भने सो कार्य अधुरो रहन सक्ने सम्भावना समेत रहेको देखा पर्दछ। बुधबार बिहानको समय पश्चात परिस्थिति सामान्य बन्दै जानेछ। यो समयमा सहयोग गर्ने व्यक्तित्वहरूको फेला पर्नेछन्। शुभचिन्तकमा वृद्धि रहनेछ। आफन्त बढ्न सक्नेछन्। मित्रताको बन्धन कसिलो रहन सक्नेछ। परिवारको सपोर्टले हिम्मतमा वृद्धि रहनेछ। कार्यहरू सफल बन्दै जानेछन्। बिग्रिएको परिस्थितिलाई सुधार गर्न सकिन्छ। नयाँ व्यक्तित्वहरूको साथले ठूलो उचाइमा पुर्याउन सक्नेछ। यो समयमा रमाइलो यात्राको अवसर प्राप्ति रहनेछ भने मनोरञ्जनको समय समेत रहेको देखा पर्दछ। अन्तिम शनिबार खर्चमा वृद्धि भए तापनि कामहरू भने तपाईको पक्षमा रहनेछन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई साताको प्रारम्भ अत्यन्त राम्रो रहेको छ। यो समयमा परीक्षाको क्षेत्र पनि राम्रो रहेको छ। कर्मको क्षेत्र पनि अत्यन्त राम्रो रहेको छ। अहिले गरेको कामले पछि लाभांश प्राप्ति समेत रहेको देखा पर्दछ। शिक्षा क्षेत्रमा मन अधैर्य भए तापनि स्मरण शक्तिमा वृद्धि रहनेछ, जसले नतिजा आफ्नो पक्षमा समेत पार्न सक्ने देखा पर्दछ। धुमधामको वातावरणहरू सिर्जना रहन सक्नेछ। पारिवारिक परिस्थितिहरू पनि सहजीकरण बन्दै जाने अवस्थाहरू समेत सिर्जना रहनेछ। साताको प्रारम्भिक समय अत्यन्त तपाईको पक्षमा रहनेछ। सामाजिक काम गर्न मन पराउने परिस्थितिहरूको सिर्जना रहन सक्नेछ। आफन्त इष्टमित्रको साथ सहयोग रहनेछन्। सामाजिक समाजबाट प्रतिष्ठा समेत कमाउन सक्ने समय रहेको देखा पर्दछ। यो समयमा उपहार प्राप्ति समेत रहन सक्नेछ। नसोचेको धन प्राप्ति समेत हुन सक्ने सम्भावना रहेको देखा पर्दछ। समय तपाईको पक्षमा भएको कारणले गर्दाखेरि मनमा उत्साह भने अवश्यमेव जाग्ने देखिन्छ। तर बुधबारको दिनको समयबाट तपाईलाई असहजीकरणको महसुस हुनेछ। यो समयमा अनावश्यक तनावमा वृद्धि रहने सम्भावना रहेको छ। सामान्य चोटपटकको योग रहन सक्ने देखा पर्दछ भने खर्चमा अनावश्यक वृद्धि रहन सक्नेछ। नसोचेको खर्च हुँदा र नसोचेको स्थानमा पैसा खर्च गर्नुपर्दा तनावको स्थिति समेत सिर्जना रहन सक्नेछ। आफ्नो व्यवहार मिलाउन निकै हम्मी हम्मी समेत पर्न सक्ने देखा पर्दछ। शारीरिक समस्या, पारिवारिक जनको झन्झट र एक्कासी पर्ने निर्णयहरूले समय समान्तर रूपमा अगाडि बढाउन निकै कठिन समेत पर्न सक्ने देखिन्छ। यात्राको अवसरहरू समेत प्राप्ति गर्न सकिनेछ भने बिना काम दौडधुप गर्नुपर्ने देखा पर्दछ। तर शुक्रबार दिनको समयबाट तपाईलाई अत्यन्त राम्रो रहनेछ, जसले यी सबै अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्न सकिने देखा पर्दछ भने नयाँ बाटो फेला पर्नेछ। यो समयमा दिमाग खुल्न सक्नेछ भने रचनात्मक काम गरेर देखाउन सक्ने समय पनि रहेको छ। साथ दिने व्यक्तित्वहरू फेला पर्दा अचानक हिम्मतमा समेत वृद्धि रहन सक्नेछ। यो हप्ताका दिनहरूमा तपाईलाई आइतबार राम्रो रहेको छ, सोमबार र मंगलबार पनि राम्रो रहेको छ, बुधबार बिहानको समय राम्रो रहेको छ भने शुक्रबार दिनको समय र शनिबार तपाईको लागि राम्रो रहेको छ। अन्य दिनहरू अशुभ रहेका छन्। कुनै पनि कार्य गर्नुलाई यिनै राम्रा दिनमध्ये चयन गरेर गर्नु तपाईको लागि उपयुक्त रहने देखा पर्दछ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई यो समय अत्यन्त राम्रो रहेको छ। यो हप्ता सिंह राशि भएका व्यक्तित्वहरूले धेरै अवसर समेत प्राप्ति गर्न सक्ने समय रहेको छ।
शिक्षाको क्षेत्र पनि प्रबल बन्न सक्नेछ। सोचेको जस्तो नतिजा हात लागि हुनेछ। परीक्षाको वातावरण अनुकूल आफ्नो पक्षमा रहन सक्ने अवस्थाहरू सिर्जना रहनेछ। उचित स्थान प्राप्ति समेत रहन सक्नेछ। समयले साथ दिँदा सकारात्मक पक्षमा वृद्धि समेत रहन सक्ने योग देखा पर्दछ। यो समयमा प्रिय पात्रहरूसँग भेटघाट रहन सक्नेछ भने शुभचिन्तकमा वृद्धि समेत रहने देखा पर्दछ। धन लाभ रहेको छ भने कार्यक्षेत्र सफल बन्न सक्नेछ। व्यवसायमा वृद्धि रहन सक्नेछ। अचानक धनमा समेत वृद्धि रहन सक्ने देखा पर्दछ। यो समयमा अवसरले पछ्याउँदा राम्रो गर्न सक्ने समय समेत रहेको देखिन्छ। सामाजिक काम, धार्मिक काममा मन जानेछ। धार्मिक यात्रा समेत प्राप्ति रहन सक्ने सम्भावना रहेको छ। समयले साथ दिनेछ। हिम्मतमा समेत वृद्धि रहन सक्नेछ। शुक्रबार दिनको समयबाट अवस्था अलिकति कठिन रहन सक्नेछ। अनावश्यक अप्ठ्यारो परिस्थितिहरू सिर्जना रहन सक्नेछ। खर्चमा बढ्नाले तनावको स्थिति समेत सिर्जना रहने देखिन्छ। सचेत भएर कार्य गर्नु उपयुक्त रहनेछ। यो हप्ता तपाईँको लागि आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार बिहानको समय समेत सबै दिनहरू अत्यन्त राम्रा रहेका छन्। यी दिनमा जे कार्य गर्दा पनि तपाईँको सफल हुन सक्ने सम्भावना रहेको छ भने शुक्रबार दिनको र शनिबारमा पनि कुनै पनि कार्य नगर्नु उपयुक्त रहने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई हप्ता राम्रो रहेको देखिन्छ, तर सुरुको दिन भने बाधा अडचन आउन सक्ने सम्भावना रहेको छ। अनावश्यक दौडधुप गर्नुपर्ने, चोटपटाको सम्भावना रहन सक्ने, साधन स्रोत बिग्रन सक्ने, परिस्थिति गम्भीर रहन सक्ने सम्भावना रहेको छ भने धन फस्ने परिस्थितिहरू समेत निर्माण रहन सक्ने देखा पर्दछ। सोमबारबाट परिस्थिति अनुकूल बन्नाले सकारात्मक पक्षमा वृद्धि रहन सक्नेछ। दिगो कामको जग बसाउन सक्ने समय रहेको छ भने आफ्नो लागि स्रोत र साधन जुट्ने समय रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहन सक्नेछ भने मान सम्मान समेत प्राप्ति रहन सक्ने समय रहेको छ। परीक्षाको क्षेत्रमा विजय हासिल गर्न सकिनेछ भने सही नतिजा प्राप्ति समेत रहन सक्नेछ। ज्ञानको क्षेत्र सकारात्मक बन्दै जानेछ। आफ्नो सही सोचेको जस्तो नतिजा हात लागि समेत रहन सक्नेछ। धार्मिक कार्यमा मन जानेछ भने धार्मिक यात्रा समेत प्राप्ति रहन सक्ने योग रहेको छ। जागिर प्राप्त रहन सक्नेछ भने पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। यस समयमा व्यापार बढ्नाले र कृषि क्षेत्रमा समेत लाभ प्राप्ति रहन सक्ने देखा पर्दछ। पशु क्षेत्रमा समेत राम्रो रहनेछ भने आम्दानीको अवस्था पहिलाभन्दा वृद्धि रहेको महसुस रहनेछ। यो समयमा सकारात्मक पक्ष बढी भएको कारणले गर्दाखेरि हिम्मत समेत वृद्धि रहनेछ। आइतबारलाई छोडेर अन्य दिनहरू तपाईँको लागि यो हप्ता अत्यन्त राम्रो रहेको छन्। हप्ताको सदुपयोग गरेर अगाडि बढ्नाले तपाईँले यो हप्तामा धेरै कार्यहरू समेत गर्न सक्ने देखा पर्दछ।
कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई सुरुको दिन केही रूपमा अशुभ रहेको देखा पर्दछ। सुरुको दिनमा बाधा अडचन आउने देखा पर्दछ। जटिल समस्याले घेर्न सक्दछ। एकपछि अर्को समस्या आउँदा परिस्थिति गम्भीर बन्न सक्ने सम्भावना रहेको छ। लामो यात्रा नगर्नु उपयुक्त रहनेछ भने खर्चमा नियन्त्रण गर्दा पछिलाई फाइदा हुनेछ। विवादबाट टाढै बस्नु उपयुक्त रहनेछ भने स्रोत साधनको प्रयोग ध्यान दिएर गर्नुपर्ने देखा पर्दछ। तर आइतबार पछिका दिनहरू सबै अत्यन्त उपयुक्त रहेका छन्। यो सातामा दिगो कामको सुरुवात गर्ने समय रहेको छ भने स्रोत साधनहरू जुट्नेछन्। प्रेम सम्बन्ध कसिलो बन्दै जाने देखा पर्दछ। सुमधुर समय रहेको छ भने धार्मिक यात्राको अवसर समेत प्राप्त रहनेछ। यो समयमा मान सम्मान प्राप्ति रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग सम्बन्ध जोडिने देखा पर्दछ। नयाँ कामको प्रारम्भ गर्ने र कुनै पनि राम्रो कामहरूको लागि अगाडि बढ्ने समय रहेको देखा पर्दछ। यो समयमा भाग्यले साथ दिने देखा पर्दछ। अधुरा कामहरू पुरा रहनेछन्। व्यापार व्यवसायमा अत्यन्त फाइदा रहनेछ। जागिर जोडिने अथवा जागिरमा पदोन्नति हुने सम्भावना रहेको छ। तलबमा वृद्धि रहँदा मन खुसी रहनेछ। रोकिएको धन प्राप्ति रहनेछ। नयाँ अवसर खोज्ने समय रहेको देखा पर्दछ। यो समयमा उच्च तहका व्यक्तित्वहरूको साथ सहयोगले थप ऊर्जाशील तपाईलाई बनाउने देखिन्छ। यो हप्ता आइतबार छोडेर सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सबै दिनहरू शुभ रहेका छन्। तपाईले यो हप्तामा यदि कुनै कार्य गर्न चाहनुहुन्छ भने आइतबारलाई छोडेर काम गर्नु उपयुक्त रहनेछ।
तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मध्यम फलदायी रहेको देखा पर्दछ। सुरुको दिन शुभ रहेको छ, जसले पत्नीको राम्रो साथ सहयोग प्राप्ति रहनेछ। बिछोडिएको सम्बन्ध पुनः जोडिने देखा पर्दछ।
अप्ठ्यारा परिस्थितिहरू सबै सरल बन्दै जाने देखिन्छन्। पत्नीको साथ सहयोगले हिम्मतमा समेत वृद्धि रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर बन्दै जानेछ। समय उत्साहजनक रहनेछ। सोमबारबाट परिस्थिति अलिक कठिन रहन सक्नेछ, जसमा अप्ठ्यारो परिस्थितिको सामना समेत गर्नुपर्नेछ। यो समयमा स्वास्थ्य समस्या पर्न सक्ने देखा पर्दछ भने खर्चमा समेत वृद्धि रहन सक्ने सम्भावना रहेको देखिन्छ। साधन स्रोतहरू बिग्रने, अनावश्यक दौडधुप गर्नुपर्ने, धन फस्ने वातावरणहरूको सिर्जना रहनेछ। पारिवारिक असन्तुलनको सामना समेत रहन सक्नेछ। सचेत भएर कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। बुधबार बिहानको समय पश्चात परिस्थिति सामान्य बन्दै जानेछ। यो समयमा पारिवारिक जनको साथ सहयोग प्राप्ति रहन सक्नेछ भने धार्मिक कार्यमा रुचि बढ्नेछ। रमाइलो यात्रा गर्ने अवसर समेत प्राप्ति रहनेछ भने मान सम्मान समेत प्राप्ति रहनेछ। सामाजिक काम गरेर अरूको मन जित्न सकिनेछ भने समय तपाईको पक्षमा हुँदा नतिजा पनि तपाईको पक्षमा रहन सक्नेछन्। सोचेको नतिजा हात लागि हुँदा मन खुसी समेत रहन सक्नेछ। यो हप्ता तपाईको लागि सुरुवाती दिन आइतबार, त्यसैगरी बुधबारको दिनको समय, बिहिबार र शुक्रबार, शनिबारका दिनहरू अत्यन्त राम्रो रहेका छन्। कुनै काम गर्नको लागि यिनै दिन चयन गरेर अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू अत्यन्त उपयुक्त रहेका छन्। हप्ता सुमधुर रहेको छ, जसले गर्दाखेरि तपाईँका धेरै आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना रहेको छ। यो समयमा ऋणमा कमी आउने छ भने शत्रुहरू पछाडि पर्न सक्नेछन्। परीक्षाको क्षेत्रमा विजय हासिल गर्न सकिनेछ। सही नतिजा हात लागि हुनेछ। परीक्षाको क्षेत्रमा विजय हासिल गर्न सकिनेछ। प्रतिस्पर्धाको दौडमा जित हुनेछ। आम्दानी बढ्नेछ। प्रतिफल राम्रो प्राप्ति रहन सक्नेछ। यो समयमा नयाँ व्यक्तित्वहरूसँग चिनजान बढ्नेछ। सम्बन्ध फराकिलो बन्दै जान सक्ने सम्भावना रहेको छ। नयाँ सामानहरू जोड्न सक्ने समय रहेको छ। प्रेमिकासँगको सम्बन्ध सुमधुर रहनेछ भने पत्नीको सहयोगले सबै कामहरू सहजीकरण समेत रहन सक्नेछन्। नसोचेको साथ प्राप्ति रहनेछ भने नसोचेको धन समेत प्राप्ति रहनेछ। नसोचेको अप्ठ्यारा समस्याहरू समाधान हुँदै जाने देखा पर्दछ। तर बुधबारको दिनको समयबाट अचानक परिस्थिति अप्ठ्यारो बन्न सक्ने समय रहेको छ। यो समयमा स्वास्थ्यमा गडबडी रहनेछ। खानपानमा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो रिसलाई कम गर्नुपर्नेछ। दौडधुप कम गर्दा फलदायी रहन सक्नेछ। अनावश्यक दौडधुप गर्दाखेरि साधन स्रोतबाट दुःख प्राप्ति रहन सक्नेछ। बनेको काम बिग्रने सम्भावना भएको कारणले सचेत भएर कार्य गर्नु राम्रो रहनेछ। यो समयमा कसैको विश्वास नगरिकन आफूले ध्यान दिएर कार्य गर्दा सबै कार्यहरू सहज रहन सक्नेछन्। शुक्रबार दिनको समयबाट शनिबारको दिन भने अत्यन्त उपयुक्त रहनेछ। यस समयमा उचित काम गरेर अरूको मन जित्न सकिनेछ भने समयले तपाईलाई साथ दिनेछ। यो हप्ताका राम्रा बारहरूमध्ये आइतबार, सोमबार, मंगलबारका दिन अत्यन्त राम्रो रहेको छन्। बुधबारको बिहानको समय राम्रो रहेको छ भने शुक्रबार दिनको समय र शनिबारको समय तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। यिनै दिनहरूमध्ये कुनै दिनको लागि कुनै कामको लागि चयन गरेर कार्य गर्दा लाभ प्राप्ति रहनेछ। धनु राशि। धनु राशि भएका व्यक्तित्वलाई यो हप्ता अत्यन्त उत्साहजनक रहेको छ। भविष्य सुधारका लागि अगाडि बढ्ने समय रहेको छ। काम गर्ने समय रहेको छ र कमाईमा समेत वृद्धि हुने देखा पर्दछ। ज्ञानको क्षेत्रमा अत्यन्त तीव्र मेहनत गर्न सकिने सम्भावना रहेको छ। हिम्मतमा समेत वृद्धि रहनेछ। नजानेका कुरा सरल र सहज बन्न सक्ने सम्भावना रहेको छ। आफ्नो दिमाग खुल्नाले पढाइको लागि सहजीकरण समेत महसुस रहन सक्नेछ। प्रतिस्पर्धाको क्षेत्रमा विजय समेत हासिल गर्न सक्नेछ। नतिजा तपाईको पक्षमा रहन सक्नेछ। सन्तानको क्षेत्रमा सकारात्मक बन्न सकिनेछ। पहिलाको भन्दा कमाईमा वृद्धि रहँदा अन्य व्यवहार मिलाउन सहजीकरणको सामना रहन सक्नेछ। खर्चमा कमी आउनेछ। ऋणको क्षेत्र कम बन्न सक्नेछ। नसोचेको क्षेत्रबाट लाभ उठाउन सक्नेछ। शत्रुहरू र प्रतिद्वन्दीहरू पछाडि पर्ने देखा पर्दछ। परिवारजनको सहयोग र पत्नीको सहयोगले आफ्नो काम बढ्ने हौसलामा अझ वृद्धि रहन सक्ने सम्भावना रहेको छ। व्यापार तपाईको पक्षमा रहनेछ। व्यापार वृद्धि रहँदा मन समेत खुसी रहनेछ। प्रेमिकाको बन्धन कसिलो रहनेछ। प्रेमिकाको साथले उत्साहजनक कार्य गरेर देखाउन सक्ने समय समेत रहेको छ। तर शुक्रबारको दिनको समयबाट र शनिबारको दिन कठिन रहेको छ, जसले अचानक समस्याहरू वृद्धि रहन सक्ने सम्भावना रहेको छ। खर्च बढ्नेछ। नसोचेको ठाउँमा यात्रा गर्नुपर्दा असहजीकरणको सामना रहन सक्नेछ। समय एक्कासी निकाल्नु पर्दा अप्ठ्यारो महसुस हुनेछ। खानपिनमा ध्यान दिनुपर्नेछ। अरूको विश्वास नगरिकन कार्य गर्दा सकारात्मक फल समेत प्राप्ति रहनेछ। यो हप्ता आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार बिहानको समय समेत राम्रो रहेको छ भने शुक्रबार दिनको र शनिबारको समय तपाईको लागि अत्यन्त अशुभ रहेको छ। यिनै बारमध्ये चयन गरेर कुनै पनि कार्यहरू गर्न सकिनेछ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती दिन अनुकूल रहेको छैन। यो समयमा आफन्तले फाइदा उठाउन सक्ने देखा पर्दछन्। अरूको बोलीको भर पर्दा दुःख पाउनु पर्ने सम्भावना रहेको छ। पारिवारिकको स्वास्थ्य कमजोर रहनेछ। घरायसी समस्याले अल्झनु पर्ने परिस्थिति सिर्जना हुनेछ। तोकेको र चयन गरेको काममा बाधा अडचन बढ्ने देखा पर्दछ। आफूले सुरुवात गरेको काम लम्बिने परिस्थितिको निर्माण समेत रहन सक्नेछ। तर सोमबारबाट समय अनुकूल रहन सक्नेछ। यो समयमा धनमा वृद्धि रहनेछ, कमाईमा वृद्धि रहनेछ, परीक्षाको क्षेत्रमा सफल भइन सक्नेछ, पढाइमा समय दिन सक्नेछ, मन स्थिर भएर कार्य गर्दा राम्रो रहनेछ। साथीभाइको सहयोगले उचित नतिजा समेत प्राप्ति रहन सक्ने देखिन्छ। आम्दानी बढ्नेछ, सन्तानको क्षेत्र प्रबल रहेको छ, पारिवारिक सम्बन्ध सुधार रहनेछ, बुद्धि र विवेकले काम लिँदा सबै कामहरू राम्रा पनि रहन सक्नेछन्। बुधबारको बिहानको समयबाट अत्यन्त मन उत्साहित रहन सक्नेछ, प्रतिफल राम्रो प्राप्ति गर्न सकिनेछ, शत्रुहरू पछाडि पर्न सक्नेछन्, हिम्मतले काम लिँदा सबै कामहरू राम्रा रहनेछन्, मुद्दा र मामिलाबाट विजय हासिल गर्न सकिनेछ, विवादमा जित्न सक्ने परिस्थितिहरूको निर्माण रहन सक्नेछ, पारिवारिक सपोर्टले हौसला अझ वृद्धि रहन सक्नेछ, आफन्त इष्टमित्र र साथीभाइले समेत साथ दिन सक्नेछन्, शत्रु पनि मित्र बनेर तपाईँको सामु रहन सक्ने समय रहेको देखा पर्दछ। यो हप्ताको सुरु दिन आइतबारलाई छोडेर अन्य दिनहरू तपाईँको लागि अत्यन्त राम्रा रहेका छन्। यिनै दिनलाई चयन गरेर कुनै पनि कार्य गर्दा तपाईँको सकारात्मकतामा वृद्धि रहनेछ, सकारात्मक कामको समेत सुरुवात रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताको सुरुको दिन अत्यन्त सकारात्मक रहेको छ। आइतबारको दिन कर्म क्षेत्र अत्यन्त बलियो भएका कारणले सुरुवात गरेका कामहरू फत्ते पार्न सकिनेछ। अधुरा कामहरू पुरा हुँदै जानेछन्। पारिवारिक साथ सहयोग समेत प्राप्ति रहनेछ। दाजुभाइको सहयोगले नयाँ काम गर्न सकिनेछ। तर सोमबारबाट अशान्ति अवस्थामा वृद्धि रहनेछ। समय अनुकूल नबन्दा झन्झटमा फस्नु पर्ने सम्भावना रहेको छ। स्वास्थ्य समस्याले समेत सताउन सक्नेछ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। चयन गरेको काम रोकिन सक्ने सम्भावना रहेको छ। परिस्थिति बिग्रनाले गरिरहेको काम बीचैमा छोड्नुपर्ने सम्भावना समेत रहन सक्नेछ। बुधबार बिहानको समयबाट परिस्थिति सकारात्मक रहन सक्नेछ, जसले गर्दाखेरि सही नतिजा समेत प्राप्त गर्न सक्नेछ। परीक्षाको क्षेत्र सबल बन्न पुग्नेछ। सोचेको स्थान समेत प्राप्ति रहनेछ। नतिजा आफ्नो पक्षमा हासिल गर्न सकिनेछ। आम्दानी बढ्नेछ। व्यापारमा वृद्धि रहनेछ। प्रतिद्वन्दीहरू पछाडि पर्न सक्नेछन्। यो हप्ताको लागि तपाईँको लागि कुनै पनि दिन चयन गर्दा आइतबार अत्यन्त राम्रो रहेको छ। त्यसैगरी बुधबार बिहानको समय पश्चात दिनको समय र बिहिबार, शुक्रबार, शनिबार यी दिनहरू सबै सकारात्मक रहेका छन्, जसले तपाईँको ज्ञानमा समेत वृद्धि गराउन सक्नेछ। पारिवारिक सम्बन्ध सुमधुर बनाउनेछ र अरिष्ट समय हट्नेछ भने अधुरा काम समेत पुरा रहन सक्नेछन्। परिवारजन, पति पत्नी र मित्रसँगको सम्बन्ध प्रबल हुँदै जान सक्ने देखा पर्दछ। मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो साता मध्यम फल रहेको छ। सुरुका दिनहरूमा धन हराउने या खर्च बढी हुने सम्भावना रहेको छ। अप्ठ्यारो परिस्थितिहरूको सामना समेत गर्नुपर्नेछ, तर पछिलाई सोचेर काम गर्न सक्ने समय रहेको छ, जसले दिगो कामको सुरुवात समेत रहन सक्ने योग रहेको छ। आफन्त र इष्टमित्रले नयाँ सल्लाह र सुझाव दिनेछन्। सो कार्यलाई पालना गर्दा नतिजा सकारात्मक रहन सक्नेछ। सोमबारबाट कर्मक्षेत्र बलियो भएको कारणले मेहनत गरे अनुसारको फल प्राप्ति रहनेछ। शिक्षा क्षेत्रमा अत्यन्त मेहनत गर्न मन जानेछ। परीक्षाको नतिजामा पनि सकारात्मक फल प्राप्ति रहनेछ। काम कार्यहरू सबल बन्दै जानेछन्। रोकिएको काम पुनः सुरुवात रहन सक्नेछ। अधुरा र अप्ठ्यारा परिस्थितिहरू सामान्य बन्दै जाने देखा पर्दछ। यो समयमा दाजुभाइको साथ सहयोग रहनेछ। छोटो छोटो यात्राको अवसर समेत प्राप्ति रहन सक्नेछ। आफूले गरेको कामले अरूको मन जित्न सक्नेछ। सामाजिक क्षेत्र, धार्मिक क्षेत्रमा मन बढ्ने देखा पर्दछ। समय अत्यन्त सकारात्मक रहने देखा पर्दछ। तर बुधबारको दिनको समयबाट परिस्थिति अलिकति कठिन रहन सक्नेछ, जसले पारिवारिक झन्झटमा फस्नुपर्ने सम्भावना रहेको छ। सकिएको काम पुनः सुरुवात गर्नुपर्ने परिस्थितिको निर्माण समेत रहनेछ भने अप्ठ्यारो महसुस रहनेछ। परिवारमा विवाद बढ्नेछ भने धन सम्पत्तिमा सम्झौता गर्नुपर्ने परिस्थितिहरू समेत निर्माण रहन सक्नेछ। स्वास्थ्य समस्यामा वृद्धि रहनेछ। आफन्त परिवारजन बिरामी हुँदा दुःखको महसुस र अनुभूति रहन सक्ने सम्भावना रहेको देखा पर्दछ।
शुक्रबार दिनको समयबाट परिस्थिति सकारात्मक रहनेछ। सन्तानको सहयोगले नयाँ काम समेत गर्न सक्नेछ। परीक्षामा सफल भइने देखा पर्दछ। मीन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता कुनै पनि काम गर्नको लागि सोमबार, मंगलबार, शुक्रबारको दिनको समय र शनिबारका दिनहरू अत्यन्त राम्रो रहेका छन् र बुधबारको बिहानैको समय पनि उपयुक्त रहनेछ। यिनै दिनमा र यिनै समयको आधारमा कुनै पनि कार्य चयन गर्न सकिनेछ। राशिफलले जे जस्तो भने तापनि तपाईँ आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला। पक्कै पनि तपाईँको हातमा पनि सफलता प्राप्ति रहनेछ। आजको लागि भने मलाई बिदा दिनुहोस्। नमस्ते।